सुन्दर बिहानीको सुरुवातीसँगै तपाईहरुलाई म मनोज भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज तपाईहरुलाई म एउटा फरक प्रसङ्ग सिकाउन गइरहेको छु। सर्वप्रथम तपाई मित्रहरू जो कोही पनि एकदमै आफ्नो मिल्ने साथीहरूलाई पनि एकदम जति घनिष्ठ एकदम मिल्ने साथीहरू हुनुहुन्छ तपाईको चाहिँ धेरै मिल्ने साथीलाई पनि भन्न नमिल्ने कुरा कस्तो होला त यो? तपाईको फ्रेन्ड एकदम नजिकको मित्र लाई पनि भन्न नमिल्ने कुरा भनेपछि अरूलाई त भन्न मिल्दै मिल्दैन। अफसोस, तपाईँले आज यो कुरा भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँले यो कुरा बुझ्नुहुनेछ। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मेरो च्यानललाई थप माया दिनुहोला, हौसला दिनुहोला र अझै धेरै श्रोतामा पुर्याउनुहोला भन्ने आशा लिएको छु। सर्वप्रथम सुरु गरौँ भिडियो। आज तपाईँहरूलाई हामीले चाहिँ जुन दैनिक जीवनमा या आफ्नो जिन्दगीका हरेक क्षणमा गर्नै नहुने कुराहरूको विषयमा म तपाईँहरूलाई भन्दैछु। सर्वप्रथम मित्रहरू, तपाईँले आफ्नो लक्ष्यलाई कहिले पनि कसैलाई पनि भन्नु हुँदैन। आफ्नो लक्ष्य यो छ, म यस्तो गर्छु भनेर चाहिँ भविष्यमा मेरो यो बन्ने योजना छ, यस्ता कुराहरू तपाईँले भन्न थाल्नुभयो भने तपाईँको पछाडि मानिसहरू लाग्ने गर्छन्। किनकि तपाईँको यो संसारमा तपाईँको लागि तपाईँलाई राम्रो सोच्ने, तपाईँलाई कुभलो सोच्ने, तपाईँको जिन्दगी सफल होस् भनेर चाहने मान्छेको सङ्ख्या कमै हुन्छ, बिरलै हुन्छ। संसार आफ्नो लागि जन्मेको हुन्छ, आफ्नो लागि, प्रगतिको लागि, आफ्नो सिर्जनाको लागि र आफ्नो विकासको लागि मान्छेले सधैँ आफ्नो समय खर्च गरेको हुन्छ भने अर्काको विरोध गर्नको लागि र अर्कालाई पछाडि पारेर नै आफू सफल बनिन्छ भन्ने मान्छेको मनमा हुन्छ। त्यही भएको कारणले तपाईँले जिन्दगीमा कहिल्यै पनि भन्नै नहुने, आफ्नो घनिष्ठ मित्रलाई पनि भन्नु हुँदैन कि तपाईँले म जिन्दगीमा पाइलट बन्दैछु, म इन्जिनियर बन्दैछु, या म चाहिँ केही गर्दैछु, मेरो बिजनेस प्लान यस्तो छ, म चाहिँ डिजिटल मार्केटतिर यस्तो गर्दैछु, म सेयर बजारमा यस्तो गर्दैछु, यो लक्ष्य छ। यस्ता कुराहरू बिल्कुल रूपमा कहिल्यै नभन्नु होला मित्रहरू। यदि भन्न थाल्नुभयो भने तपाईँ चाहिँ त्यो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्न र लक्ष्यमा पुग्न सक्नुहुन्न मित्रहरू। अर्को 2 नम्बर छ तपाईँको पारिवारिक स्थिति। मित्रहरू, यो त झनै अति महत्त्वपूर्ण हो। तपाईँ आफू आफ्नो परिवारमा रहनुहुन्छ, आफ्नो परिवारमा बस्नुहुन्छ, आफ्नो परिवारसँग मिलेर बस्नुहुन्छ या नमिली बस्नुहुन्छ त तपाईँको सवाल हो। यदि तपाईँले आफ्नो परिवारमा झैझगडा हुन्छ, मेरो परिवारमा यस्तो समस्या छ, विभिन्न कुराहरू परिवारका पारिवारिक कुराहरू तपाईँले थर्ड पर्सन व्यक्ति या आफूभन्दा दोस्रो व्यक्तिलाई भन्ने गर्नुभयो भने तपाईँलाई त्यो मान्छेले राम्रो रहेछ भने नराम्रो बनाउनतिर लाग्ने गर्दछन् र नराम्रो रहेछ भने तपाईँलाई हेप्छन्। त्यही भएको कारणले मित्रहरू, तपाईँले आफ्नो परिवारको स्थितिलाई कहिले पनि नभन्नुहोला। आफ्नो परिवार जे छ तपाईँले मेन्टेनेन्स गर्ने, मिलाउने त तपाईँको कर्तव्य हो। तपाईँलाई त कसैले सहयोग गर्दैन त्यो मिलाउने कुरामा। तपाईँले फलानुलाई मेरो चाहिँ घर परिवारमा झैझगडा छ, मेरो बुवासँग झगडा छ, मेरो आमासँग झगडा छ, मेरो श्रीमतीसँग झगडा छ भनेर भन्न थाल्नुभयो भने मित्रहरू, तपाईँहरूलाई त्यो साथीले झन् झगडा गराइदिने चाहिँ काम गर्छ, तपाईँको परिवारलाई चाहिँ मिलाउने काम गर्दैन। त्यही भएको कारणले तपाईँहरू मित्रहरूले यो कुरालाई ध्यान दिनुहोला। तपाईँको पारिवारिक कुराहरू, परिवारका समस्या, हरेक कुरालाई तपाईँले कहिल्यै पनि कसैलाई नभन्नुहोला भन्न चाहन्छु म। अर्को तेस्रो नम्बर कुरा छ आर्थिक अवस्था। मित्रहरू, जो कोही मान्छे पनि अर्थव्यवस्थालाई सुगठित, बलियो, अर्थतन्त्र एकदम राम्रो चलायमान भएको, आफू चाहिँ धनी भएको, सम्पन्न हुन चाहन्छन्। अफसोस, तपाईँले कहिले पनि मेरो आर्थिक अवस्था कमजोर छ भनेर भन्नुभयो भने तपाईँलाई कमजोर आर्थिक अवस्था छ भनेपछि ए योसँग त केही छैन, यसले त मलाई आवश्यक पर्दा के दिन सक्छ र भनेर मान्छेहरूले त्यो खालको मनासाय लिएर तपाईँलाई त्यो खालको व्यवहार गर्छन्। तपाईँलाई जुन अगाडि रेस्पेक्ट गर्थे, जुन तपाईँले सम्मान पाउनुहुन्थ्यो, कस्तो होला त भन्ने होस् क्या मान्छेमा फलानु मान्छेको चाहिँ वास्तविकता के होला भनेर चाहिँ जान्न खोजिराखोस्, तर त्यो कहिल्यै जान्न नसकोस् भन्न चाहन्छु म। त्यही भएर तपाईँले आफ्नो आर्थिक अवस्था कसैलाई पनि नभन्नुहोस्। यदि तपाईँसँग आर्थिक अवस्था राम्रो छ भने मसँग यति आय स्रोत छ, यति इन्कम छ भनेर भन्नुहुन्छ भने तपाईँलाई उसले धेरै आशा गर्ने गर्दछ र आशा गरेको बेला तपाईँले पुर्याउन सक्नु भएन भने त्यो मान्छे तपाईँसँग के हुन्छ त रिसाउने गर्दछ र तपाईँको पछाडि लाग्ने गर्दछ।
तपाईँको ए फलानुले त मलाई सहयोग गरेन, मलाई यस्तो अवस्था थियो, म यसरी बिरामी भएको थिएँ, यसरी यत्रो पैसा हुँदा पनि दिएन भन्ने गर्छन्। त्यही भएर यदि छैन भने पनि, तपाईँसँग छैन भने पनि कहिले धेरै छैन भन्न आउनुहोस्। आफ्नो जिन्दगी तपाईँको उसले कसैले पनि चलाइदिन सक्दैन। तपाईँले जतिसुकै पैसा छैन, मसँग दुःखै दुःख छ भनेर भनेर तपाईँलाई सुनाउनु भयो भने पनि त्यो मान्छेले कहिले पनि तपाईँलाई पैसा त दिने होइन। त्यही भएको कारणले पैसा छ भने पनि छ, छैन भने पनि छैन, आफैसँग राख्नु। धन सम्पत्ति भनेको आफ्नो हो। तपाईँलाई त अझ के छ भने अहिलेको दुनियाँमा त डिजिटलको दुनियाँ छ, तपाईँले ब्याङ्कमा राख्नुहुन्छ, तपाईँले धन सम्पत्ति भने तपाईँको यहाँ गएर पैसा लानेसम्मको पनि यो दुनियाँ आइसकेको छ। तपाईँको भर्चुअल चाहिँ डिजिटल चाहिँ अब माध्यमबाट चाहिँ धेरै ठुलो चाहिँ कारोबार हुन थालेको कारणले यसमा एकदमै सजग रहनुपर्छ भन्न चाहन्छु। र तपाईँले कहिल्यै पनि आफ्नो आर्थिक अवस्था जस्तो सुकै व्यक्तिलाई नभन्नुहोला। तपाईँलाई मैले भनिसकेँ। अब यो भिडियो हेरेर अवश्य तपाईँले कुरा बुझ्नुभयो होला। मित्रहरू, अर्को छ हामीले गर्नै नहुने भनेको चाहिँ के छ भने हामीले जुन उद्देश्य लिएर हिँड्छौँ, हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य लिएर हिँड्दाखेरि हामीलाई कहिलेकाहीँ अप्ठ्यारो स्थिति पनि आउन सक्छ। र त्यो अप्ठ्यारो स्थितिमा मलाई त यस्तो काम गर्न मन लागेको थियो तर अप्ठ्यारो स्थिति आयो, मलाई यस्तो कुराको चाहिँ डर लागिरहेछ, यस्ता कुराहरू पनि नभन्नु होला भन्न चाहन्छु मित्रहरू। र तपाईँ आज तपाईँसँग परेको अप्ठ्यारो, तपाईँसँग परेको समस्या तपाईँले चाहिँ अर्कोलाई भन्नुहुन्छ भने तपाईँलाई त्यसले सहयोग गर्न सक्यो भने त सहयोग कुनैले गर्न सक्ला, तर सायद सहयोग नगर्दाखेरि पनि ए यसलाई यस्तो अप्ठ्यारो परेको छ, यसलाई यस्तो आर्थिक अवस्था समस्या परेको छ, यसो घरायसी समस्या परेको छ भने अर्कै मान्छेहरूले तरिकाले हेर्ने भएको कारणले यस्ता कुराहरू तपाईँले कहिल्यै कसैलाई नभन्नुहोला भन्न चाहन्छु। र मेरो यस मनोज भ्लग युट्युब च्यानलमा तपाईँ आउनुभएको छ, हेर्नुभएको छ, लाइक सेयर र सब्सक्राइब गरेर अझै धेरै श्रोतामा पुर्याएर यो जगतलाई सुन्दर बनाउने र सफल बन्ने, हरेक मानिस सफल बनेको र सुन्दर शान्त विशाल नेपाल बनेको हेर्न पाइयोस् र भन्न चाहन्छु मित्रहरू, हामी जो कोही पनि यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ जुन अहिले मैले भिडियोमा भने। यो कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोस्, यो वास्तविक रूपमा तपाईँले पनि मनन गर्न सक्नुहुन्छ भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।